हर्क साम्पाङज्यूले चाहिँ मलाई एउटा कुरा चाहिँ उहाँको सबै बानी मन पर्यो, एउटा कुरा चाहिँ आज म उहाँलाई पनि विरोध गर्न चाहन्छु। यहाँ आवश्यकता छ यहाँ पुल बनाउन, किन दार्चुलामा चाहिँ पुल बनाउनु? यहाँ बनाएर आफ्नो ठाउँमा सुरुमा बनाएर त्यसपछि चाहिँ दार्चुलामा गइकन बनाउने हो नि त, हामीलाई नि चित्त बुझ्छ। उहाँले चाहिँ यहाँ चाहिँ अस्ति नै यहाँ यति यतिको थियो, ठुलो पनि थिएन, यति आधी थियो होइन, उयो छ नि उयो त्यो यो इट्टा जस्तो भएको थियो हो, त्यत्तिको मात्रै थियो। त्यतिमै ढलाइ गरिकन यहाँ त्यो पाइपहरू मजाले ढलाइ गरिकन लगाइदिएको भए रोकथाम हुन्थ्यो। रोकथाम हुँदाखेरि चाहिँ अनि यहाँ दुर्घटनाबाट बच्नु सकिने हुन्थ्यो, हरेक दुर्घटनाबाट बच्नु सकिन्थ्यो। तर उहाँले त्यो गरिदिनु भएन, उहाँ मेयर हुँदाखेरि त्यसो गरिदिनु भएन। अनि यहाँ आज जनताहरू कति गरिबहरू हुनुहुन्छ, कति पीडितहरू हुनुहुन्छ, यहाँबाट लड्दा ओर्दा उहाँहरूसँग पैसा हुँदैन भनेको जस्तो उपचार गर्ने पैसा हुँदैन। त्यो पैसाभन्दा ठुलो पनि मान्छेको ज्यान हो। अनि यो ज्यान बचाउनुको लागि चाहिँ हामीले यहाँ धेरै अस्ति नै चाहिँ यहाँनिर उ त्यति पानी थियो, त्यो म्याद भएको जति पानी थियो, पानी भएको कारणले चाहिँ मान्छे बाँच्यो, पानी भएको कारणले चाहिँ बाँच्यो। तर अहिले चाहिँ पानी पनि छैन यहाँ, यहाँ झर्छ ओर्छ, त्यसपछि यहाँ दुर्घटना हुन्छ।
माननीय हर्क साम्पाङज्यूलाई पनि तपाईँहरूले मेयर हुँदाखेरि यो कुरा चाहिँ राख्नु भएको थियो?
राखेको हो, तर उहाँले अलिकति सुन्नु नभएको हो कि उहाँ यहाँ आउनुभएको थियो भोट माग्दाखेरि आउँदाखेरि उहाँले भन्नुभएको थियो कि मलाई माथि पुऱ्याइदिनुहोस्, म यो बनाइदिन्छु भन्नुभएको थियो उहाँले। तर उहाँ संसदमा जाँदाखेरि पनि यो चासो दिनुभएको छैन उहाँले। त्यो संसदमा यो पुलको बारेमा कुरा राखेको हामीले सुनेकै छैनौँ। एउटा संसद भएको कारणले त उहाँले भन्नुपर्ने हो नि त, संसद भवनमा त्यत्रो संसदहरूको अगाडि, मन्त्रीको अगाडि यो पुल बनाइदिनु, यो यसको लागि बजेट छुट्याइदिनु भनेर भन्नुपर्ने हो उहाँले। तर उहाँले त्यो पनि भन्नुभएको छैन। उहाँले यो पुलको बारेमा चासै राख्नुभएको छैन। अनि उहाँ चाहिँ के भयो मेयर हुँदाखेरि उहाँले कुरा राखेको भए त्यति बेलै उहाँ श्रम पनि गर्नुहुन्छ, श्रम गरेर पनि यो पुल चाहिँ बनाइन्थ्यो। दार्चुलाको पुल चाहिँ खास गरी बनाउनु आवश्यकता थियो, तर पनि आफ्नै यो ठाउँलाई चाहिँ के भयो बनाएर निर्माण गरेर चाहिँ अनि उहाँ बनाउनु गएको भए हामी यहाँको मिलेर पनि हामी श्रम गर्नु उहाँ जान्थ्यौँ। हाम्रो चाहिँ त्यो चाहिँ हामी उहाँप्रति हाम्रो उयो छ। हर्क साम्पाङ समर्थन नै उहाँको म विरोधी होइन, उहाँको काम सबै मनपर्छ, तर मलाई यही गुनासो लागेको। यहाँ चाहिँ एकजनाको मृत्यु पनि भइसक्यो। यो असारमा माइजू 2 वर्ष भयो होला, यो असारमा 2 वर्ष भयो। यो यहाँ चाहिँ आज मात्रै होइन दुर्घटना भएको, यहाँ चाहिँ यो पुल नबनाएको 2 वर्ष भइसक्यो। यहाँ चाहिँ के भयो आज मात्रै होइन, यहाँ 4 भन्दा पनि धेरै भइसक्यो होला यहाँ मान्छे यसो दुर्घटनामा परेको। अहिलेसम्म चाहिँ यहाँको सरकारले चाहिँ अहिलेसम्म चाहिँ चासो लिनुभएको छैन। र जतिजना सरकार आउनुहुन्छ आफ्नो कुर्सी तत्ताउने अनि आफ्नो कुर्सीमा बस्ने अनि यो बाटोलाई नहेर्ने अनि सडक विभागले यो बाटोलाई जिम्मा नलिने, नबनाइदिने। अनि यो पुल चाहिँ छिट्टै बनाइदिनु पर्यो भन्दछु। अनि म चाहिँ यो चाहिँ सेयर गरिकन यो भिडियो चाहिँ मन्त्रीको अगाडि पुगोस् भन्न चाहन्छु म। मेरो नाम यसैया परियार।
यो तपाईँको यो भत्किएको चाहिँ यो जुन पूर्ण रूपमा क्षति भएको चाहिँ 3 वर्ष भयो, तर यो जीर्ण भएर टालटुल गर्दै गरेको त तपाईँको 5-7 वर्षै भइसक्यो, 5-10 वर्षै भइसक्यो। तर यो भत्किएर यो चाहिँ मान्छे गाडी हिँड्न नसक्ने भएको चाहिँ 3 वर्ष भयो।
यो पुलै भत्केको छ?
पुलै भत्केको। पहिले यो पिच थियो, यो पिच गरिसकेपछि पनि छेउछेउमा दुलो परेको थियो, जुन यो यसरी बसेको चाहिँ तपाईँको 3 वर्ष भयो।
तपाईँहरूले पहल चाहिँ के के गर्नुभएको छ यसको लागि?
यसको विषयमा हामीले पहिले यो मान्छे गाडी हिँड्न हुँदैखेरि पनि हामीले जलउताउनु प्रकोप भन्ने थियो, त्यति बेला उहाँले जाली दिनुभयो। त्यति बेला जनप्रतिनिधि विहीन अवस्थामा टिकदत्त राई अधिकृत हुनुहुन्थ्यो नगरपालिकामा, उहाँसँग हामीले सहजीकरण गरेर उहाँले पनि 35 लाख जति पैसा हालिदिनु भएको थियो। त्यसले हामीले यहाँ ब्रेकर र यो दुईपट्टि साइड साइडमा वाल लगेर केही रोकथाम गरेर केही भयो। पछिबाट जनप्रतिनिधि आइसकेपछि पनि हामीले भन्न त भन्यौँ, तर यहाँको स्थानीय जनप्रतिनिधि त्यस्तो चाहिँ पहल गरेर भन्न चाहिँ भन्यौँ, तर हामीले राहत हुने महसुस हुने खालको केही राहत चाहिँ भएन।
पूर्व मेयर अहिलेको माननीय हर्क साम्पाङको पालामा पनि तपाईँहरूले पहल गर्नुभएको थियो?
धेरैचोटि भएन। उहाँको पालामा उहाँ मेयर हुँदा हामीले त्यस्तो यो बाटो चाहिँ स्थानीय सरकारले नै बनाउने भन्ने चाहिँ होइन, तर सम्बन्धित निकायसम्म सहजीकरण गरिदिनुहोस् भन्ने कुरा हो। स्थानीय जनप्रतिनिधि प्रमुखको हैसियतले हामीले यहाँनिर ब्रेकर यो बराबरमा कुद्दै थियो नि त, यहाँनिर पहिले त थोरै थियो, यसलाई चाहिँ 1-1.5 लाखको कार्यक्रम गरिदिनुहोस् न, यो जाली ब्लक गरेर त बराबरी कुद्दा त यता समस्या हुँदैन, प्लस बस्ती कटान हुँदैन कि भन्दा पनि अब श्रमदानबाट गर्ने चाहिँ भन्नुभयो। अहिलेसम्म अब त्यस्तो श्रमदानबाट केही भएको पनि छैन। यहाँबाट विभिन्न घटना दिन प्रतिदिन भइरहेको छ। यहाँको राम सुनार भन्ने एकजना भाइ पनि यहाँबाट बितेर चाहिँ बित्नुभयो लडेर।
बगाएको
अहिलेसम्म कतिजनाको मृत्यु भइसक्यो दाजु, उल्लेख गरिदिनु न।
उहाँको यहीँ लडेर चाहिँ यो ब्लेड थियो, यो छेउमा छेकेको, त्यसमा टाउकोमा चाहिँ समस्या भएर क्याम्पमा 5-7 दिन राखेर अझै पनि औषधिको पैसाहरू बाँकी होला तिर्न नसकेर मृत्यु भयो। यसरी अरू प्लस त्यस्तो धेरै मृत्यु त भएको छैन, तर यहाँबाट चाहिँ झर्ने क्रम चाहिँ धेरै नै बाइकहरू नै 4-5वटा भयो। अस्ति 1-1.5 महिना अगाडि, 2 महिना प्लस 2 महिना अगाडि पनि यहाँबाट चाहिँ दाजुबहिनी झर्नुभयो, तर त्यति बेला चाहिँ पानी जमेको थियो, त्यो पानीमाथि बाइकै झरेको, बाइक झरेर चाहिँ तपाईँको बाइक झरेर त्यति क्षति भएन, बाइक चाहिँ क्षति भयो, मान्छेमा खासै त्यस्तो क्षति भएन, पानी जमेको थियो, पोखरी जस्तो भएको थियो।
बाइकै झरेको सर?
हिजो झरेको चाहिँ तपाईँको गिटी बालुवा माथि डाइरेक्ट परेर धेरै क्षति भएको छ।
भनेपछि सर तपाईँहरूको माग चाहिँ के हो त सर अहिले?
अहिले चाहिँ स्थानीय सरकारले केन्द्रीय सरकारसँग सहजीकरण गरेर छिटोभन्दा छिटो पुल बन्नु पर्यो, जनताले चाहिँ महसुस हुने खालको चाहिँ विकास हुनु पर्यो भन्ने हाम्रो माग हो। र अब जति पनि यहाँ क्षति
यो पुल यदि समयमै रोकथाम गरेको थियो भने यहाँ भत्किन्थेन कि के हो सर यो?
तपाईँको यो विषयमा यहाँको स्थानीय यहाँको जनप्रतिनिधिले यो जुन अब अहिले हामीले लागेको यो मदन भण्डारी हाइवेले सर्वे गर्दाखेरि त्यति बेला यहाँको जनप्रतिनिधिले उहाँको प्राविधिकसँग सहजीकरण गरिदिनु पर्थ्यो क्या। त्यसरी गरिदिएको भएदेखि चाहिँ यो पुल त्यति बेला बनाएर बाटो बनाउने रहेछ। अब उहाँहरू कहाँबाट टेन्डर हानेर आउनुभयो, उहाँहरूलाई पनि वास्ता भएन। यहाँको जनप्रतिनिधिले सहजीकरण नगरिदिँदाखेरिको प्रतिफल चाहिँ यो समस्या भयो।
हजुरको शुभ नाम सर?
मेरो गङ्गाबहादुर राई, मेरो घर चाहिँ यहीँ हो, धरान यो 8 हजुर, 3 ढङ्गे खरिब हजुर, 3 ढङ्गे।
धरान कति पऱ्यो सर? 8 हो। यो तीन ढुङ्गे पुल, यो नामै पहिला थियो तीन ढुङ्गे थियो कि सर?
यो चाहिँ ब्रिटिसले पहिले चाहिँ यहाँबाट बाटो बनाएको रहेछ, त्यो बाटो बनाउँदाखेरि चाहिँ 3वटा ढुङ्ग राखेको रहेछ, त्यही भएर 3 ढङ्गे भएर चाहिँ नामै 3 ढङ्गे रहन गएको।
ए हस् सर, हस्।
राति चाहिँ त्यस्तो भयो।
हजुर।
अब 9 बजे त यहाँनिर होला यस्तो घटना त होइन। अब म सुतिरहेको थिएँ, राति चाहिँ तपाईँको 10-11 बजेतिर फोन आयो पुलिस प्रशासनबाट होइन। अनि भीमराई चाहिँ यस्तो यस्तो भइरहेछ, साँड भाइ यसरी चाहिँ तिन ढुङ्गेमा चाहिँ नि यो भिरबाट चाहिँ झरेर चाहिँ यस्तो घटना घटिरहेछ, एउटा सिरियस छ, एउटा चाहिँ नर्मल छ भनेर चाहिँ भन्नुभयो। अब त्यहाँबाट चाहिँ फोन खोज्छु, फोन भेट्दिनँ, फोनको घन्टी आएको आएकै आएको आएकै गर्छ है। अनि कहाँ हो, अनि त्यो निन्द्रामा चाहिँ फोन खोज्छु भेट्दिनँ त नि। अनि घडी यसो हेर्छु 11 बजिसकेको छ। अनि जाँदाखेरि केटाहरू चाहिँ भेडा बाख्रा जस्तो लडाइरहेको थियो त्यहाँनिर है। खुट्टा तपाईँको चाहिँ टुक्रा टुक्रा भइरहेछ।
यहाँबाट झरेको सर?
झर्नु चाहिँ अब पारीबाट हो कि उताबाट हो, यतैबाट हो। अनि बाइकको टुक्रा हो, रातो बाइक हो, बाइक चाहिँ लिएर गयो।
ए
अनि
ओहो, तपाईँको आफ्नै छोरा हो सर?
हजुर मेरो छोरा अहिले यो छोरा तपाईँको चाहिँ नि 22-23 वर्ष पुग्यो।
छोरा कति वर्षको हुनुहुन्छ छोरा चाहिँ? ए, अहिले क्याम्पमा उपचार गर्दै हुनुहुन्छ।
क्याम्पबाट चाहिँ उपचार गरेर डिस्चार्ज दियो त्यसलाई चाहिँ होइन। यहाँदेखि चल्दैन, यहाँ दुख्छ अरे। अनि यहाँ अनि उसको साँड दाइको चाहिँ यहाँ धुज्जा धुज्जा भएको छ भाँचिएर बिहाल छ। अनि अहिले चाहिँ नि यहाँ
यो नथाहा पाएर हो कि कसरी उहाँहरू अनियन्त्रित हुनुपर्छ?
दशाले कुदकुदाएर अब यो ठाउँमा लिएर आयो।
झन्डा बाँचेछन् है, बाँच्नु चाहिँ सर?
हजुर हजुर। अनि त्यहाँबाट तपाईँको अनि भाइलाई अहिले चाहिँ नि कस्तो चाहिँ ठाउँ उसबाट पारीबाट झरेको वारीबाट झरेर जाउँ न हौ, हेर्नु जाउँ न भनेर चित्त नबुझेर हेर्न आएको सर म चाहिँ। अनि यो तपाईँको चाहिँ यो एउटा कुरो हजारौँ ठाउँ चाहिँ नि भिर पाखा फुटाएर खोला नालामा चाहिँ पुल लाउँछ, यो चाहिँ के हो सर? अनि यो त अति नै भयो नि त नि। दुर्घटना भनेर जसको पनि हुन्छ होइन, जसलाई पनि पर्छ, मलाई मात्र पर्दैन, हजुरहरूलाई पनि पर्छ भनेदेखि यो चाहिँ यो ठाउँ चाहिँ के हो जहिले तहिले यो यस्तो यो नबन्ने कारण चाहिँ यो चाहिँ मलाई पनि अलिकति चित्त बुझेको छैन क्या यो ठाउँ चाहिँ है, चित्तै बुझेको छैन मलाई पनि। सारा संसारमा भिर पाखा फुटाएर जाने बाटोघाटो बनाएको, बाटो बनाएको छ, बाटोघाटो पुल लाएर जाने हरेकको चाहिँ बनाएको। यो त धेरौँ वर्ष भइसक्यो यो यस्तो यो भएको छ यो ठाउँमा चाहिँ। यो चाहिँ मलाई पनि चित्तै बुझेको छैन।
बाइक खसेको चाहिँ कसरी थाहा पाउनुभयो सर?
बाइक खसेको त अब त्यो त अब यहीँ इष्टमित्र छरछिमेकले त होला नि, अब उहाँहरूको घर यतै हो।
कसले थाहा पाउनुभयो पहिला?
अनि
भाइहरूले निकालेको रहेछ
ए
हजुर हजुर, त्यसमा त धेरै अब मद्दत गरिदिनु भयो, धन्यवाद छ मलाई पनि होइन।
राति बाइकहरू मान्छेहरू यहीँको भाइहरूले स्थानीयहरूले। होइन, त्यो त गर्नै पर्छ होइन, एउटा मानवता हो।
अब सबै पर्ने कुरो हो, सबैलाई पर्ने कुरो हो, अब मलाई मात्रै पर्ने हो, तपाईँहरूलाई पनि पर्ने हो होइन। यो त चर्खा हो संसारमा होइन। अनि अहिले यो भाइलाई चाहिँ जाउँ न हौ, मलाई चित्तै बुझेन क्या। अब त्यो टिन ढोकामा त्यो पुलबाट माथि भिरबाट झरेको मनले नमानेर म कुद्दै आएको अहिले।
हजुरको शुभ नाम छ?
मेरो शुभ नाम शुक्र राई हो।
शुक्र राई। धरान 8 निवासी नै हो?
म चाहिँ होइन, म धरान एक बस्छु माथि सिंहदेव।
ए उहाँबाट छोरोहरू चाहिँ हिजो कामबाट फर्किँदाखेरि चाहिँ यहाँनिर।
हजुर, अब हजुर, अब उहाँदेखि कसरी यहाँ आइपुग्यो, अब त्यो त अब भगवानै जान्नु।
हस् सर, धन्यवाद शुक्र।
यहाँ चाहिँ आज मात्रै होइन दुर्घटना भएको, यहाँ चाहिँ यो पुल नबनाएको 2 वर्ष भइसक्यो। यहाँ चाहिँ के भयो आज मात्रै होइन, यहाँ 4 जना भन्दा पनि धेरै भइसक्यो होला यहाँ मान्छे यसो दुर्घटनामा परेको। अहिलेसम्म चाहिँ यहाँको सरकारले चाहिँ अहिलेसम्म चाहिँ चासो लिनुभएको छैन र जतिजना सरकार आउनुहुन्छ आफ्नो कुर्सी तत्ताउने अनि आफ्नो कुर्सीमा बस्ने अनि यो बाटोलाई नहेर्ने अनि सडक विभागले यो बाटोलाई जिम्मा नलिने नबनाइदिने। अनि हर्क साम्पाङज्यूले चाहिँ मलाई एउटा कुरा चाहिँ उहाँको सबै बानी मन पर्यो, एउटा कुरा चाहिँ आज म उहाँलाई पनि विरोध गर्न चाहन्छु। यहाँ आवश्यकता छ यहाँ पुल बनाउन, किन दार्चुलामा चाहिँ पुल बनाउनु? यहाँ बनाएर आफ्नो ठाउँमा सुरुमा बनाएर त्यसपछि चाहिँ दार्चुलामा गइकन बनाउने हो नि त, हामीलाई नि चित्त बुझ्छ। उहाँले चाहिँ यहाँ चाहिँ अस्ति नै यहाँ यति यतिको थियो, ठुलो पनि थिएन, यति ए आधी थियो होइन, उयो छ नि उयो त्यो यो इट्टा जस्तो भएको थियो हो, त्यतिको मात्रै थियो। त्यतिमै ढलाइ गरिकन यहाँ त्यो पाइपहरू मजाले ढलाइ गरिकन लगाइदिएको भए रोकथाम हुन्थ्यो। रोकथाम हुँदाखेरि चाहिँ अनि यहाँ दुर्घटनाबाट बच्नु सकिने हुन्थ्यो, हरेक दुर्घटनाबाट बच्नु सकिन्थ्यो। तर उहाँले त्यो गरिदिनु भएन, उहाँ मेयर हुँदाखेरि त्यसो गरिदिनु भएन। अनि यहाँ आज जनताहरू कति गरिबहरू हुनुहुन्छ, कति पीडितहरू हुनुहुन्छ, यहाँबाट लड्दा ओर्दा उहाँहरूसँग पैसा हुँदैन भनेको जस्तो उपचार गर्ने पैसा हुँदैन। त्यो पैसाभन्दा ठुलो पनि मान्छेको ज्यान हो। अनि यो ज्यान बचाउनुको लागि चाहिँ हामीले यहाँ धेरै अस्ति नै चाहिँ यहाँनिर त्यति पानी थियो, त्यो म्याद भएको जति पानी थियो, पानी भएको कारणले चाहिँ मान्छे बाँच्यो, पानी भएको कारणले चाहिँ बाँच्यो। तर अहिले चाहिँ पानी पनि छैन यहाँ। अनि यहाँ हाम फाल्छन्, यहाँ झर्छ ओर्छ, त्यसपछि यहाँ दुर्घटना हुन्छ। अब यसलाई चाहिँ कसरी हो अहिलेको हालसम्मको मन्त्रीले चाहिँ अब यसलाई कसरी समाधान गर्न सकिन्छ? यो सडक विभागले अलिकति यहाँ चासो राख्नुपर्ने मलाई लाग्यो, यहाँ चासो राख्नुपर्ने उहाँहरूले जस्तो लाग्यो मलाई चाहिँ। अनि यो पुल चाहिँ सकभर छिट्टै बनाइदिएको राम्रो हो,
माननीय हर्क साम्पाङज्यूलाई पनि तपाईँहरूले मेयर हुँदाखेरि यो कुरा चाहिँ राख्नु भएको थियो, यो बनाइदिनु भनेर राख्नु भएको थियो।
राखेको हो र हामीले भनेकै हो उहाँलाई पनि। तर उहाँले अलिकति सुन्नु नभएको हो कि उहाँ यहाँ आउनुभएको थियो भोट माग्दाखेरि आउँदाखेरि उहाँले भन्नुभएको थियो कि मलाई माथि पुऱ्याइदिनुहोस्, के पो म यो बनाइदिन्छु भन्नुभएको थियो उहाँले। तर उहाँ संसदमा जाँदाखेरि पनि यो चासो दिनुभएको छैन उहाँले। त्यो संसदमा यो पुलको बारेमा कुरा राखेको हामीले सुनेकै छैनौँ। एउटा संसद भएको कारणले त उहाँले भन्नुपर्ने हो नि त, संसद भवनमा त्यत्रो संसदहरूको अगाडि, मन्त्रीको अगाडि यो पुल बनाइदिनु, यो यसको लागि बजेट छुट्याइदिनु भनेर भन्नुपर्ने हो उहाँले। तर उहाँले त्यो पनि भन्नुभएको छैन। उहाँले यो पुलको बारेमा चासै राख्नुभएको छैन। अनि उहाँ चाहिँ के भयो मेयर हुँदाखेरि उहाँले कुरा राखेको भए त्यति बेलै उहाँ श्रम पनि गर्नुहुन्छ, श्रम गरेर पनि यो पुल चाहिँ बनाइन्थ्यो। दार्चुलाको पुल चाहिँ खास गरी बनाउनु आवश्यकता थियो, त्यहाँ पनि केटाकेटी बालबालिकाहरू लड्थे, स्कुल जानु अप्ठ्यारो हुन्थ्यो। तर पनि आफ्नै यो ठाउँलाई चाहिँ के भयो बनाएर निर्माण गरेर चाहिँ अनि उहाँ बनाउनु गएको भए हामी यहाँको मिलेर पनि हामी श्रम गर्नु उहाँ जान्थ्यौँ। हाम्रो चाहिँ त्यो चाहिँ हामी उहाँप्रति हाम्रो उयो छ, गुनासो छ।
यहाँको माननीय भएको कारणले यहाँको कुरालाई विशेष पहिलो फोकस चाहिँ गर्नु पर्यो भन्नु।
हजुर हो, हाम्रो भनाइ चाहिँ त्यही हो।
भनेपछि भाइ पनि हर्क साम्पाङको समर्थक नै हुनुहुन्थ्यो रहेछ होइन?
हर्क साम्पाङ समर्थन नै हो, उहाँको म विरोधी होइन, उहाँको काम सबै मनपर्छ, तर मलाई यही गुनासो लागेको हो।
अरू कुरामा होइन।
हजुर,
भाइको नाम चाहिँ
मेरो नाम यसैया परियार।
परियार, धरान 8मै हो। यी हो, यी हो तपाईँको घर?
हजुर, 8मै हो। हजुर,
यी नजिक।
यहाँ चाहिँ एकजनाको मृत्यु पनि भइसक्यो।
यो यसमा बगाएर हो कि लडेर?
हजुर, लडेर।
लडेर है।
हजुर, यो असारमा माइजू 2 वर्ष भयो होला है, यो असारमा 2 वर्ष भयो यो। अनि यो पुल चाहिँ छिट्टै बनाइदिनु पर्यो भन्दैछु। अनि म चाहिँ यो चाहिँ सेयर गरिकन यो भिडियो चाहिँ मन्त्रीको अगाडि पुगोस् भन्न चाहन्छु म।
नमस्कार, म चाहिँ किरण अधिकारी, म घर धरानाथै हो, स्थानीय हो। अनि विगतमा पनि यस्ता घटनाहरू घटेका थिए, यो पहिलो होइन, यो पाँचौँ छैटौँ घटना हो यहाँ दुर्घटना भएको। मैले यो विषयमा कुरा उठाउँदाखेरि केही व्यक्तिहरूले मलाई विरोधीको रूप संज्ञाको रूपमा पनि केही प्रश्नहरू आएको थियो र आज पनि यो घटना घटेको छ र यहाँका व्यक्तिहरूले आफ्नो गुनासोहरू, यहाँका स्थानीयहरूले गुनासो तपाईँलाई राखि नै सक्नुभयो र भविष्यमा अब चाहिँ यो घटना नघटोस् भनेर चाहिँ म हाम्रो प्रतिनिधि जो चाहिँ यो कसको क्षेत्राधिकार हो त, यो सडक विभागको हो भने सडक विभागलाई प्रेसर दिनु पर्यो छिटो बना भनेर हाम्रो सङ्घीय सांसदले, हाम्रो मेयरले, हाम्रो चाहिँ वडा अध्यक्षले कसको चाहिँ क्षेत्र अधिकार हो, यो मेरो क्षेत्र अधिकार होइन भनेर पन्छेर भोलि फेरि यहाँ अर्को घटना चाहिँ नघटोस् भन्ने मेरो इच्छा हो।
तपाईँले यो कुरा पहिलादेखि उठाइराख्नु भएको थियो सर?
मैले त फेसबुक स्ट्याटसमा अहिले पनि डिलिट गरेको छुइनँ। मैले चाहिँ नि यो कुरा चाहिँ नि एक महिना अगाडि पनि विगतमा भएको घटनाहरू को बारेमा मैले बोलेको छु है। यो
सर, यो तपाईँहरूको जस्तो यो मदन भण्डारी राजमार्ग आयो नि, त्यतिखेर यो कुराहरू तपाईँहरूले स्थानीयले राख्नु भएको थियो थिएन सर त्यतिखेर चाहिँ?
हजुर हजुर, मैले चाहिँ विगतमा भएको घटनाहरूलाई मैले यहाँ स्थानीय डेडिकेसनमा पनि गइसक्नु भएको रहेछ। हर्क साम्पाङ माननीय मेयर हुँदाखेरि नैदेखि उहाँहरूले चाहिँ फलो गरिरहनु भएको रहेछ। तर पटक पटक घटना भइरहेपछि मैले चाहिँ यसलाई एउटा गम्भीर रूपमा लिएर मैले चाहिँ एक महिना अगाडि चाहिँ मैले उहाँ जब दार्चुलामा पुल निर्माणको लागि उहाँको चाहिँ अभियान जब चल्यो त्यतिखेर मैले के भनेको थिएँ भने दार्चुलामा उहाँले एउटा राष्ट्रिय पार्टीको नाताले उहाँलाई एउटा सिम्प्याथी जुन भयो, एउटा दार्चुला पनि एउटा विकट छ हाम्रो देश हो भनेर बनाउनु भयो, त्यसमा विरोध होइन, त्यसमा त हामी पनि सक्दो सहयोग गर्छौँ। तर आफ्नो क्षेत्र र क्षेत्राधिकारको विषयमा उहाँले अलिकति नदेखेको जस्तो हो कि वा उहाँले नबोलेको, उहाँको डेडिकेसन एउटा सम्बोधन नआएको हुनाले चाहिँ हामी लगायत यहाँका स्थानीयहरू चाहिँ उहाँप्रति यो विषयमा चाहिँ अलिकति असन्तुष्ट छौँ भन्ने सन्देश चाहिँ उहाँसम्म पुगोस् भन्ने चाहिँ मेरो इच्छा हो।
अहिलेको मेयरलाई चाहिँ तपाईँहरूले स्थानीय प्रमुखलाई चाहिँ भन्नुभएको छैन, नगर प्रमुखलाई चाहिँ यो विषय किन? यो त बाढी आउँदा त माथि माथि आउँदो रहेछ होइन सर? एकदमै
एकदमै माथि माथिसम्म आउँछ होइन। यो भनिराख्ने भन्दाखेरि पनि यो चाहिँ आफैले बुझेर होइन, आफ्नो क्षेत्र र क्षेत्राधिकार कस प्रयोग गरेर सबै मिलेर चाहिँ एउटा निर्माणमा चाहिँ हामीले सहयोग गर्नुपर्ने कुरो हो क्या।
स्थानीय सरकारले बनाउनु त सक्दैन, तर उहाँहरूले माथिसम्म त कुरा राख्न सक्नुहुन्छ।
हो, उहाँले चाहिँ एउटा माथिसम्म कुरा राखेर यसलाई फास्ट ट्र्याकमा ल्याउनु सक्नुहुन्छ नि त। यो सडक मानिलिउँ यो मदन भण्डारी राजमार्ग सडक विभागको अरे होइन, तर यसलाई फास्ट ट्र्याकमा ल्याउनको लागि त जनप्रतिनिधिहरूको हात हुन्छ। यसलाई यत्तिकै हँसाइराख्ने हो भने त आजसम्म 6-7 जना झरिसक्यो, भोलि 6-7 जना झर्लान् होइन भन्ने चाहिँ एउटा हाम्रो एउटा तर्क हो। र अहिलेलाई तत्कालको लागि अर्को पनि एउटा के आवश्यकता छ भने यहाँनिर एउटा प्रिकसन राख्नु पर्यो, सेफ्टी प्रिकसन। यहाँ चाहिँ पुरै यसलाई चाहिँ राति परैबाट चाहिँ मान्छेले देखोस् कि बाटो यहाँनिर ब्लक छ अथवा यहाँनिर चाहिँ खाल्डो छ, सेफ्टी प्रिकसन दुईतिर राख्न सकिन्छ। यो ठुलो खर्च पनि छैन, सानो प्रिकसन सानो खर्चले गर्दाखेरि कसैको ज्यान बाँच्छ भने ज्यानभन्दा ठुलो पैसा हुँदैन। यहाँ राखिदिनु पर्यो, कसले हो, कसको चाहिँ क्षेत्राधिकार हो। र यदि उहाँहरूले गर्नुहुन्न भन्ने किसिमको गर्नु भएन भने हामी आफै पनि अब हामीले चाहिँ पैसा उठाएर राख्नुपर्ने अवस्था आएको छ होइन।
त्यो चाहिँ राखियो भने धेरै राम्रो हुन्छ।
त्यो राख्नु चाहिँ एकदम बेटर हुन्छ अहिलेको लागि। र हाम्रो जनप्रतिनिधिहरूले सडक विभागलाई चाहिँ नि फास्ट ट्र्याकमा कसरी यो काम हुन्छ उहाँहरूले चाहिँ प्रेसराइज गर्नु पर्यो भन्ने चाहिँ हाम्रो चाहना हो।
हस्, धन्यवाद सर।
हस्, हुन्छ, thank you.